साथीहरू, अहिले चाहिँ फाइनली फेरि नयाँ अपडेट आएको छ। इजरायल केयर गिभरको नयाँ अपडेट आइरहेछ र यहाँ तपाईहरुले सधैँ dofe.gov.np login गरेर चाहिँ गुगलमा हेर्न सक्नुहुनेछ है। र एउटा नयाँ अपडेट आएको छ। हुन त कतिजनाले हेरिसक्नु भएको छ होला र यो नहेरेको लागि चाहिँ यो भिडियो तयार गरिरहेको छु। र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुनेछ, स्क्रोल गर्नुहोस् थोरै माथि र यहाँ हिजो मात्रै भर्खरै अपडेट आएको छ, 2024 9/30 मा आएको छ, आज 1 तारिक हो। र यहाँ तपाईले हेर्न सक्नुहुनेछ र 30 मा चाहिँ दुईटा नोटिस आएको छ। र एउटा चाहिँ यहाँ के भनेको छ भने सहायक कामदारको लटरीको नतिजा प्रकाशन गरिएको सूचना भनेर यहाँ दिएको छ है। र यहाँ तपाईले जुन यहाँ आएर यो समाचार भन्नेमा तपाईले क्लिक गर्नुहोस् र यहाँबाट हेर्नु चाहिँ सजिलो हुन्छ तपाईलाई है, त्यही भएर यता क्लिक गर्नु लाग्यो। हुन त त्यहीँ क्लिक गर्दा नि त्यही हो। र यहाँ तपाईले के हेर्न सक्नुहुन्छ भने यो सहायक कामदारको लटरीको नतिजा प्रकाशन गरिएको सूचना भनेर चाहिँ यहाँ क्लिक। पिबाले चाहिँ एउटा मेल पठाइसकेको छ र त्यो मेल चाहिँ यस्तो रहेको छ। आजको भिडियोमा यही समावेश गर्नेछु र कस्तो अपडेट आयो भन्ने कुरा चाहिँ कतिपयले चाहिँ बुझिसक्नु भएको छ होला र नबुझेकोलाई चाहिँ यो भिडियो तयार गरेको छु र बुझेकोलाई त बुझिहाल्नुभयो, नबुझेकोलाई चाहिँ यो भिडियो रहेको छ। र त्यसै गरी र धेरै समय बितिसकेपछि आज फाइनली फेरि एउटा नयाँ अपडेट आएको छ र यस पछाडिको फर्दर प्रोसेसहरू अझै बाँकी रहनेछ। के चाहिँ नयाँ अपडेट आयो भन्ने तपाईले जानकारी लिनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यहाँ अपडेट दिइरहेछ, यो सूचना चाहिँ के आएको छ भने यहाँ वैदेशिक रोजगार विभाग यहाँ हेर्नुहोस् र यहाँ के भनेको छ भने नेपाल सरकार इजरायल सरकार बीच भएको श्रम सम्झौता। यो पढिरहँदाखेरि तपाईलाई झ्याउ पनि लाग्न सक्ला है, तर यो पढेरै थाहा हुने कुरा हो क्या। अब सूचना आएको छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ र पढ्दाखेरि तपाईलाई झ्याउ पनि लाग्न सक्ला सुन्नलाई है। पढिसक्नु भएको छ भने चाहिँ तपाईलाई झ्याउ लाग्न सक्ला र नपढेकोलाई चाहिँ यो भिडियो रहेको छ, नबुझेकोलाई। र फाइनली हिजो मात्रै भर्खरै यो न्युज चाहिँ आएको छ र के चाहिँ सूचना आएको छ भने अब यस पछाडि के के गर्नुपर्छ भन्ने कुरा पनि यहाँ उल्लेखित गरिरहेको छ। र के सूचना, नेपाल सरकार र इजरायल सरकार बीच भएको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन सहायक केन्द्रमा पठाउने नेपाली सहायक कामदार छनौटका लागि वैदेशिक रोजगार विभाग तालचल काठमाडौँ मिति 2081 3 महिना 11 गतेमा प्रकाशित सूचना अनुसार तोकिएको समयभित्र अनलाइन दरखास्त पेश गरेका उम्मेदवारहरूमध्ये दरखास्त स्वीकृति भई इजरायल पक्षबाट सञ्चालन गरी र्यान्डम सेलेक्सन लटरीका लागि पठाएकोमा मिति 2081 6 महिना 13 तदनुसार सेप्टेम्बर 29 2024 समय दिउँसो 4:21 महिलामा कतिजना सेलेक्सन भएको छ भने यहाँ हेर्न सक्नुहुनेछ 1156 जना र पुरुषमा 956 गरी कुल जम्मा 2112 जना उम्मेदवारहरू चाहिँ लटरीबाट छनौट भएको भनी पिबाले इमेल मार्फत आधिकारिक जानकारी प्राप्त भएको देहाय बमोजिमको पासपोर्ट नम्बर र नाम थर, रजिस्ट्रेसन नम्बर र रन नम्बर भएको नतिजा सार्वजनिक गर्ने छनौट समितिको मिति 2081 6 महिना 14 गते निर्णय बमोजिम सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भने चाहिँ जम्मा महिलामा चाहिँ 1156 जना भने पुरुषमा चाहिँ 956 जना गरेर कुल 2112 जनालाई चाहिँ उम्मेदवारी चाहिँ छनौट गरेको छ भन्ने कुरा तपाईँ प्रश्न रहनुहोस्। र यति मध्ये अस्तिबाट नै कुरा गर्दै आएको छ, 1000लाई चाहिँ पहिलो श्रेणीमा राख्छ, 1000लाई चाहिँ प्रथम उसमा र अर्कोलाई चाहिँ अर्को जुन 1000 भनेको छ त्यो चाहिँ वैकल्पिकमा भनेको छ। अब यो कसरी मिलाउँछ है, 2112 जना छ, यो कसरी मिलाउँछ। र तपाईहरुको चाहिँ के के यहाँ छ भने चाहिँ पासपोर्ट नम्बर र तपाईको नाम र तपाईको थर, रजिस्ट्रेसन नम्बर, जुन त्यो रजिस्ट्रेसन नम्बर हुन्छ र रन नम्बर गरेर चाहिँ नतिजा चाहिँ प्रकाशन गरेको छ भन्ने कुरा दिएको छ है। र तपाईहरुले यहाँ दिएको छ, मुनि छ, स्क्रोल गर्नुहोस्। र यहाँ के भनेको छ भने अर्को एउटा मेन बुँदा चाहिँ यहाँ दिएको छ, स्वास्थ्य परीक्षण, मेडिकल टेस्ट लगायतका अन्य थप विषयमा विभागको वेबसाइट मार्फत पछि जानकारी गराइनेछ। मैले भने अगाडि नै यो चाहिँ अझ फर्दर प्रोसेस अझै बाँकी रहनेछ। मेडिकल तपाईको टेस्ट यो चाहिँ अब यही वेबसाइटको पेजमा चाहिँ आउनेछ, पछि यही वेबसाइटमा आउनेछ। र तपाईहरुले चाहिँ वेबसाइट चेक गर्दै गर्नुहोस् र च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। म भिडियो क्रिएट गरेर हाल्नेछु, कहिले आउँछ कतिखेर आउँछ भन्ने कुरा तपाईहरुले चिन्ता लिनु पर्दैन, किन च्यानललाई सब्सक्राइब गरेपछि त्यहाँ तपाईहरुको लागि भिडियो आइहाल्नेछ। र त्यसै गरी कस्तो प्रकारले आएको छ भन्ने कुरा चाहिँ यहाँ दिइसकेको छ है, तपाईको यहाँ माथि नै दिएछ है। पासपोर्ट नम्बर, नाम थर, रजिस्ट्रेसन नम्बर, रन नम्बर भन्ने दिइरहेको छ है।
त्यो चाहिँ यस्तो तरिकाले आएको छ, हेर्नुहोस्। र यहाँ दिएको छ र यहाँ हेर्न सक्नुहुनेछ। यसरी तपाईँको दिएको छ लास्ट नेम, फर्स्ट नेम र gender, RUN number, passport number, registration number यसरी दिएको छ र यसरी तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ धेरै छ, यहाँ 2100 भनेको छ, 2100 प्लस छ। यहाँ तपाईँले यसरी हेर्न सक्नुहुनेछ। र यसरी खोज्दाखेरि तपाईँलाई झ्याउ लाग्यो अथवा हेर्नलाई अलिक गाह्रै हुन्छ यसरी हेर्दाखेरि होइन। त कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म यहाँ प्रपरली सिकाउन गइरहेको छु। र यसरी तपाईँले हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ र यहाँ जुन यहाँ क्लिक गर्नुपर्ने हुन्छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो फाइन्ड भन्ने आउँछ र यस्तो खुल्छ। र तपाईँले यहाँ तपाईँको अब रन नम्बर, तपाईँको रजिस्ट्रेसन नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ, किनकि अरूसँग मिल्दैन कि त्यो। त्यो हाल्यो भने चाहिँ तपाईँको एकुरेट आउँछ। र अहिले चाहिँ मैले तपाईँलाई डेमो देखाइरहेको छु। र तपाईँलाई रन नम्बर, अहिले रजिस्ट्रेसन नम्बर थाहा छैन भने तपाईँले आफ्नै नामबाट पनि यसरी हेर्न सक्नुहुनेछ। जस्तै अब पहिला अब तपाईँको थर के हो त्यो लेख्नुहोस् है। यसरी आउँछ, हेर्नुहोस् है। यहाँ दिएको दिइहाल्यो, यहाँ दिइसकेको छ। यहाँ राईबाट त्यो चाहिँ राई कुमार दिइरहेछ है यो रजिस्ट्रेसन नम्बर। यसरी तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँको नाम थर पुरा दिएर जेन्डर दिइसकेको छ यहाँ, त्यसरी हेर्न सक्नुहुनेछ। तपाईँले सजिलैसँग यसरी पत्ता लगाउन सक्नुहुनेछ, कुनै झ्याउ नभइकन तपाईँले सजिलैसँग यसरी हेर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नु, यदि भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस्। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि अझै एउटा फर्दर प्रोसेस बाँकी रहेछ मेडिकल। त्यो कहिले आउँछ भन्ने कुरा चाहिँ तपाईँ यही च्यानल मार्फत, भिडियोको मार्फत तपाईँले थाहा पाउन सक्नुहुनेछ। आजले यति नै गरौँ। हस् त, धन्यवाद।